आयोजक याक्थुङ नाली फुङवा चुम्बोको तर्फबाट अस्मिता अधिकारीलाई मायाको चिनो दिने हामी दिँदैछौँ र यो मायाको चिनो लिदिन हुनका लागि म उहाँलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया जोरदार ताली। अस्मिता अधिकारी गायिका, उहाँलाई हामी मायाको चिनो यहाँहरू सम्पूर्णको तर्फबाट, शिवशताक्षी नगरको तर्फबाट र यहाँ मैले देखेको छु मोरङ, दमक, बिर्तामोड, सुरुङ्गा सबै ठाउँबाट यहाँहरू आउनुभएछ। यहाँहरू सम्पूर्णको तर्फबाट अस्मिता अधिकारीलाई धेरै धेरै। कसले I love you भने हो? I love you Asmita. यो मैले भनेको कि तपाईँले भनेको? तपाईँले भनेको, तपाईँले। अब त्यसै गरी अघि हामीलाई स्वागत नृत्य गरेर सहयोग गर्नुहुने तागेरा फुङ नेम्बाङज्यू यदि हुनुहुन्छ भने कृपया यो मायाको चिनो लिनको लागि म यहाँ स्टेजसम्म यहाँलाई दुःख दिन चाहन्छु।
Hello everyone, welcome to my vlog. आजको भ्लगमा चाहिँ विशेष गरी अस्मिता अधिकारीको बेजोड प्रस्तुति रहनेछ, हेर्नु होला है त।
ब्यान्ड पनि आउनु भएको छ हैन, उहाँको ब्यान्डको टिम मेम्बरहरूले पनि यहाँहरूको आज यहाँहरूलाई भरपुर मनोरञ्जन दिनु नै हुनेछ। सो तपाईँहरूले चाहिँ योगेश मगरलाई भोट गर्न सक्नुहुन्छ र भोट गर्नको लागि चाहिँ तपाईँहरूले खल्ती एपमा गएर तपाईँहरूले भोटिङ आइकनमा सेलेक्ट गरेर टिम प्रबोध अनि त्यस पछाडि योगेश मगरमा गएर जति पनि भोट गर्न सक्नुहुन्छ हैन। एकचोटि बिग साउट आउट फेरि पनि योगेश मगरको लागि ताली सहित ल। धेरै धेरै धन्यवाद। उहाँ यही बिर्ता मोडको पनि हुनुहुन्छ, त्यसैले पनि तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। टिम प्रमोदबाट हुनुहुन्छ, यसै गरी टिम राजेश पायल राईको तर्फबाट हुनुहुन्छ सबिना योङाङ, यसै गरी पदम राई, उहाँहरू चाहिँ सेफ हुनुहुन्छ, तर हाम्रो योगेश मगर चाहिँ इलिमिनेट हुनुहुन्छ। त्यसैले उहाँको लागि एकचोटि तपाईँहरूले भोटिङ गरिदिनु होला, यो राउन्ड पार गरिदिनुको लागि टिम प्रमोदबाट हुन्छ। ओके, धेरै धेरै धन्यवाद हाम्रो ब्युटिफुल याक्थुङमा दुईजना लिम्बुनीहरूलाई पनि धेरै धेरै धन्यवाद। भोट गर्नुहुन्छ नि? भोट अहिले यहाँ गर्छु भनेर गर्नु भएन भने ब्रेकअप हुन्छ है, त्यसैले सबैजनाले भोटिङ गर्नु होला, झुटो बोल्न पाइँदैन त्यसरी। र अहिलेको लागि भने चाहिँ हामी यस स्टेजमा योगेश मगरको टिम हुनुहुन्छ, पन्छी एन्ड ब्यान्ड, एकचोटि जोरदार ताली उहाँहरूको लागि। धेरै होइन मात्रै उहाँहरूलाई थोरै सेटअपको लागि 5 मिनट जति लाग्न सक्छ।
अच्छा ल सुरु भयो है त। शिवशताक्षी नगरपालिका दुधे झापामा चाहिँ विशेष गरी लिम्बूहरूको चाड चासोक तङनामको पावन अवसरमा चाहिँ यो पटक चाहिँ अस्मिता अधिकारीलाई चाहिँ बोलाइएको थियो। सो अस्मिता अधिकारीको बेजोड प्रस्तुति दुधेमा रहेको थियो। सुरुदेखि अन्तिमसम्म नै नाच्यो। जे होस् अब के गर्नु, अब यहाँ अब भोइस उयो गर्दाखेरि कपिराइट लाग्छ, त्यही भएर सरी, त्यसमा चाहिँ है क्षमा प्रार्थी चाहन्छु। अझै पनि कार्यक्रम सकेको छैन, सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अझै पनि कार्यक्रम बाँकी नै छ नि, नआत्तिनुहोस् न हजुरहरू।
सो आजको प्रस्तुति यति नै थियो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ओके, फेरि पनि तपाईँहरूमा त्यही अघि मैले गाएको साली मन पऱ्यो गीत सबैजनालाई डेडिकेट गर्न चाहन्छु। सबैजनाले एकचोटि मलाई अघि जसले नाच्नु भएको थियो फेरि पनि नाच्नु परिहाल्छ, जसले नाच्नु भएको थिएन उहाँहरूले पनि नाच्नुपर्छ है त। Okay, track please. सबैजना हाई एभ्रिवान, यताबाट पनि चाहियो है जोस, यता बिचबाट अझै धेरै चाहियो है, अनि यताबाट पनि।
साँझ पनि भइसक्यो होइन, धान नाच्न त पाइएन यसपालि, केही छैन, अर्को साल नाच्नुपर्छ भन्दै आजको यस कार्यक्रमबाट म आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद र स्पेसली हाम्रो सूर्य दाईलाई अनि त्यस पछाडि जीएन नयङ बाजेलाई पनि धेरै धेरै धन्यवाद होइन। र अहिलेको लागि भने चाहिँ आजको यस कार्यक्रमबाट पनि म कार्यक्रम प्रस्तोता मेरिना तुम्सा लिम्बूलाई बिदा दिनुहोस्। नमरी बाँचे तन्नेरीहरूले साँच्चै बिहे भएन भने अर्को साल आउँछु र अहिलेको लागि म बिदा माग्छु। शुभरात्रि, बाई यहाँहरूलाई।
Thank you very much Merina Tumsa बहिनी। हामीलाई विगतका दुईवटा वर्षहरूदेखि उहाँले सहयोग गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि हामीले चासोक तङ्नाम मनाउँदै गर्दा उहाँहरूलाई पक्कै पनि सम्झिनेछौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। यतिका धेरै दर्शकहरूले माया ममता दिनुभएको छ। मेरिना तुम्साको यो वर्ष बिहे नहोस्, किनभने अर्को पटक हामी पाउँदैनौँ नि त। र पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले धेरै साथ सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, सहयोग दिनुभएको छ। आज हामीले राष्ट्रिय कलाकार अस्मिता अधिकारीलाई यहाँ हामीले निम्त्याएका छौँ। उहाँले हामीलाई विभिन्न गीतहरू प्रस्तुत गरेर मनोरञ्जन गराइसक्नु भएको छ। उहाँलाई हामीले बिदा गर्नु छ र बिदाई गर्दा गर्दै हामीले उहाँलाई मायाको चिन्ह दिने कार्यक्रम रहेको छ। यस आजको चासोक तङ्नाम 2079मा यस दुधे स्थानसम्म आएर आफ्नो साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नुभएकोमा आयोजक याक्थुङ नाली फुङवा चुम्बोको तर्फबाट अस्मिता अधिकारीलाई मायाको चिन्ह दिने हामी दिँदैछौँ र यो मायाको चिन्ह लिदिन हुनका लागि म उहाँलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया जोरदार ताली। अस्मिता अधिकारी गायिका, उहाँलाई हामी मायाको चिन्ह यहाँहरू सम्पूर्णको तर्फबाट, शिवशताक्षी नगरको तर्फबाट र यहाँ मैले देखेको छु मोरङ, दमक, बिर्तामोड, सुरुङ्गा सबै ठाउँबाट यहाँहरू आउनुभएछ। यहाँहरू सम्पूर्णको तर्फबाट अस्मिता अधिकारीलाई धेरै धेरै माया र यो मायाको चिन्ह उपलब्ध गराइदिनु हुनका लागि म याक्थुङ नानी फुवा चुम्बोका अध्यक्ष बिरबल जबेकुज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। अस्मिता अधिकारीलाई आगामी दिनहरूमा उहाँले अघि नै वचन दिइसक्नु भएको छ, आउँदो वर्ष लिम्बू भाषा सिकेर लिम्बू गीत गाउँछु भन्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना। Light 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 light. Asmita अधिकारीजीले दर्शकसँग फोटो खिच्ने इच्छा राख्नु भएको छ यहाँबाट। प्लिज लाइट बालिदिनुहोस्। सबैजनाले ह्यान्ड्स अप गरिदिनु होला, ह्यान्ड्स अप गरिदिनु होला, प्लिज ह्यान्ड्स अप गरिदिनु होला। आउँदो वर्षहरूमा पक्कै पनि हामीले फेरि पनि गायिका अस्मिता अधिकारीलाई हामी चासोकमा पाउनेछौँ र उहाँको अझै निखारिएका अन्य गीतहरूको साथमा हामी उहाँहरूसँग मनोरञ्जन गर्नेछौँ। फेरि पनि भन्नुहोला, कसले I love you भने हो? I love you Asmita. यो मैले भनेको कि तपाईँले भनेको? तपाईँले भनेको, तपाईँले। अब त्यसै गरी अघि हामीलाई स्वागत नृत्य गरेर सहयोग गर्नुहुने तागेरा फुङ नेम्बाङज्यू यदि हुनुहुन्छ भने कृपया यो मायाको चिन्ह लिनको लागि म यहाँ स्टेजसम्म यहाँलाई दुःख दिन चाहन्छु। तागेरा फुङ नेम्बाङ, यदि तपाईँ यहीँ कहीँ हुनुहुन्छ भने यो मायाको चिन्ह लिनको लागि यस स्टेजमा आइदिनु होला। र अब भने हामीलाई विगतका वर्षहरूदेखि नै यसरी उद्घोषणमा सहयोग गर्नुहुने, साङ्गीतिक कार्यक्रम सञ्चालन गरिदिनुहुने आदरणीय कार्यक्रम सञ्चालिका मेरिना तुम्सालाई पनि हामी माया नदिकन रहन सक्दैनौँ। त्यसैले उहाँलाई म यो मायाको चिन्ह लिइदिनको लागि अगाडि आइदिन म आग्रह गर्न चाहन्छु। र यो मायाको चिन्ह सम्पूर्ण तपाईँहरू तर्फबाट आदरणीय अध्यक्ष बिरबल जबीको बाहुलीबाट यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो माया सबै तपाईँ हामी तर्फबाट, सम्पूर्ण शिवशताक्षी नगरको तर्फबाट, तपाईँ हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै माया, आगामी दिनहरूमा पनि उहाँलाई यसरी नै भेट्न पाइयोस्।
म उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले दुःख दियौँ, यहाँसम्म आइदिनु भयो, मनोरञ्जन दिनुभयो र आगामी दिनहरूमा पनि हामी यहाँलाई सम्झिरहनेछौँ।